चाहिँ नि अब लाग्यो है भ्रमणतिर चाहिँ नि यात्रा सुरु भयो है। हस्, नमस्कार नमस्कार नमस्कार। अब यो हाम्रो घरबाट चाहिँ मेरो घरबाट सुरु भयो यात्रा। थेचो सुनाकोठीबाट कीर्तिपुरतिर लाग्यो, कीर्तिपुर सम्मको यात्रा। साथीभाइहरू हेर्नुहोला, तपाईँहरू देख्न सक्नुहुन्छ थेचो सुनाकोठीबाट कीर्तिपुर जाँदै गरेको बाटोको दृश्य, यो कान्ति लोकपथको दृश्य है हजुरहरू। यो रोडबाट चाहिँ काठमाडौँबाट हेटौडासम्म पुग्न सकिन्छ। यो काठमाडौँ हेटौडा जाने छोटो दूरीको रोड हो कान्ति लोकपथ। हामी अहिले ललितपुर जिल्ला सुनाकोठीमा छौँ है साथीहरू। हामी ललितपुर जिल्ला सुनाकोठी, यो ललितपुर महानगरपालिका अन्तर्गत सुनाकोठी पर्छ। हामी थेचो सुनाकोठी कीर्तिपुर सम्मको यात्रामा अहिले हामी सातो बाटो चापागाउँ दोबाटोमा आइपुग्यौँ। अब रिङ रोड सुरु भयो। बुहारीले ड्राइभ गरिरहेछ, पछाडिपट्टि मेरो श्रीमती सवारी, हामी हिँडिरहेछौँ। लगातार हामी चाहिँ मोटरसाइकलमा हामी चाहिँ कीर्तिपुर लागिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अहिले बल्खु नजिकै पुलमा आइपुग्यौँ। तपाईँहरू यी पुल देख्न सक्नुहुन्छ। हामी अहिले पल्खु चोकमा आइपुग्यौँ। तपाईँहरू पल्खु चोक देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी यताबाट कीर्तिपुर जाने बाटो त्रिभुवन विश्वविद्यालयतिर हामी मोडिरहेछौँ। अब हामी यहाँबाट चाहिँ रिङ रोडबाट कीर्तिपुर क्षेत्रतिर गइरहेछौँ। त्रिभुवन विश्वविद्यालय पनि यतैतिर पर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ त्रिभुवन विश्वविद्यालयको मेन गेटमा आइपुग्यौँ हामी। त्रिभुवन युनिभर्सिटी लेखेको देख्नुभयो मेन गेट। यो त्रिभुवन विश्वविद्यालय, त्रिभुवन युनिभर्सिटी। यो हाम्रो पालामा 2040-41तिरको कुरा हो। त्यो बेलामा त्रिभुवन विश्वविद्यालय एकमात्र विश्वविद्यालय थियो। अहिलेको जस्तो प्राइभेट कलेजहरू थिएनन्, एकमात्र त्रिभुवन विश्वविद्यालय। त्यो बेलामा 41 सालतिरको कुरा हो, 40-41तिर कुरा। त्रिभुवन विश्वविद्यालयमा म पनि बिएड पढ्न भनेर भर्ना भएको थिएँ र सबैले त्रिभुवन विश्वविद्यालयको हावा खाँदाखेरि मैले पनि हावा खानु पाएको थिएँ भन्न चाहेँ साथीहरूलाई। यो त्रिभुवन विश्वविद्यालयको प्राङ्गण, हामी त्रिभुवन विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी हुँदै कीर्तिपुरतिर लागिरहेछौँ। कीर्तिपुरको मेन बजार देख्न सक्नुहुन्छ अगाडिपट्टि, तपाईँहरू देखिरहनु भएको छ कीर्तिपुर बजार। कीर्तिपुरको मेन बजार देख्न सक्नुहुन्छ तपाईँहरू। अगाडिपट्टिको यो ठुलो बजार कीर्तिपुर बजार हो। त्रिभुवन विश्वविद्यालय यतापट्टि छोडियो। अब हामी कीर्तिपुर आइपुग्यौँ। कीर्तिपुरको मेन गेट यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी कीर्तिपुर बजार प्रवेश गऱ्यौँ है साथीहरू। यस्तो छ कीर्तिपुरको बजार, हेर्नुहोस्।
हामी उँभोतिर लागौँ होला। हामी कीर्तिपुर बजारदेखि कीर्तिपुर डाँडातिर लाग्दैछौँ। कीर्तिपुर डाँडातिर लाग्यो। यस्तो छ कीर्तिपुरको दृश्य। कीर्तिपुरको भ्रमण गर्नु आउनुहोला। यो पनि एउटा ऐतिहासिक क्षेत्र हो। तपाईँहरू कीर्तिपुरको भ्रमण गर्नुहोस्। तपाईँहरू चाहिँ कीर्तिपुर भ्रमण गर्नु भएको छैन भने यो भिडियो मार्फत कीर्तिपुरको अवलोकन भ्रमण गर्नुहोला भन्न चाहेँ। है चाहिँ नि कीर्तिपुर आइपुगियो। आज सपरिवार कीर्तिपुर चाहिँ घुम्ने मौका मिल्यो। ल यस्तै छ। यस्तो पुरानो यो घरहरू, यस्तो बारदाली झ्याल ढोका निकालेको प्यागोडा शैलीमा बनाइएको घर भनिन्छ। यो छ।
यो चाहिँ के हो रहेछ हौ?
जाउँ। बाघ भैरव मन्दिर मेन गेटबाट हामी छिर्यौँ।
दामी रहेछ हौ मन्दिर त है।
हामी बाघ भैरव मन्दिर कीर्तिपुरमा हामी छौँ अहिले।
तिम्रो पनि खिच खिच, जस जसको कस्तो खिच्नुपर्छ।
बाघ भैरव मन्दिरको दर्शन गरौँ। यहीँबाट यो कीर्तिपुरको डाँडामा निर्माण गरिएको बाघ भैरव मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ बाघ भैरव मन्दिर। बाघ भैरव मन्दिर कीर्तिपुर।
कुँडाहरू पो रहेछ त। अनि एक ठाउँमा त कुनमा त अनि थाल बटुकोहरू पनि रहेछ नि।
है हजुरहरू, कीर्तिपुर बाघ भैरव मन्दिरको प्राङ्गणमा छौँ हामी। ल सासु बुहारी यता हेर्नु पर्यो। सासु बुहारीको फोटो खिच्ने रहर पुगेन।
फोटो खिचाइ पुग्दैछ।
यो बाघ भैरव मन्दिरमा, कीर्तिपुरको बाघ भैरव मन्दिरमा सासु बुहारीको फोटो खिच्ने रहर पुरा भयो जस्तो छ है। कति एक वर्षदेखिको सोच आज पुरा भयो।
सल्लाह गर्दा गर्दा होइन, बल्ल सल्लाह मिल्यो।
बाघ भैरव मन्दिर कीर्तिपुरको कस्तो लाग्यो म्याडम?
हजुर, मलाई कस्तो ठुलो मन्दिर रहेछ, मलाई कस्तो राम्रो लाग्यो।
कस्तो लाग्यो?
माथि त युद्ध गर्दाको पुरै हतियारहरू छ।
यो त बाघ भैरव मन्दिरमा यो अल्गो डाँडामा छ नि त, त्यही भएर गोर्खाली सेनाहरूलाई चाहिँ यहाँ कीर्तिपुरे सैनिकहरूले चाहिँ आउन दिँदैन थियो।
पहिला त्यो
त्यही भएर धेरैपल्ट, तिनपल्टमा मात्रै विजय हासिल गरेका थिए गोर्खाली सेनाहरूले। पृथ्वीनारायण शाहले कीर्तिपुर कब्जा गरेको।
अनि त्यो युद्ध प्रयोग गरेको हतियारहरू माथि राखेको छ, त्यही हेर्दैछु कि मैले त, अनि फोटो पनि खिच्दैछु।
हो हो, यो 1814देखि लिएर 1822सम्म लडाइँ चलेको थियो। यस्तो छ कीर्तिपुर डाँडामा रहेको बाघ भैरव मन्दिर र ऐतिहासिक धार्मिक राजनैतिक इतिहास बोकेको स्थल।
क्लियर आएछ त, त्यो त कति राम्रो आएछ।
कीर्तिपुर डाँडाबाट काठमाडौँ भेली यस्तो देख्न सक्नुहुन्छ। यो डाँडाबाट सगरमाथा, विश्वको चुचुरा सगरमाथा पनि देख्न सकिन्छ भन्न चाहे। कीर्तिपुर डाँडामा अवस्थित बाघ भैरव मन्दिरमा हामी अहिले घुमघाममा आएका छौँ सपरिवार। र यो पृथ्वीनारायण शाहले 1814मा पहिलो पटक हमला गरेका थिए। गोर्खालीहरू र कीर्तिपुरेहरूको बिचमा लडाइँ हुँदाखेरि दोस्रो पल्टको लडाइँमा कालु पाँडेको मृत्यु भएको थियो। यही डाँडामा चाहिँ कीर्तिपुरेहरूले गोर्खालीहरूसँग लडाइँ खेलेर यो डाँडामा चाहिँ गोर्खालीहरूको सेनाहरू चाहिँ आउन धेरै मुस्किल पर्थ्यो। 1822मा कीर्तिपुरे यहाँको काजीको छोरा चाहिँ पृथ्वीनारायण शाहले अपहरण गरेर लगेपछि यहाँका कीर्तिपुरे काजीको चाहिँ आत्मबल गिरेर शरणमा परेका थिए भन्ने कुरा छ, इतिहासमा लेखिएको छ। अब 1822 फागुन 3 गते पृथ्वीनारायण शाहले कीर्तिपुर विजय हासिल गरी 1822को चैत्र 7 गते चाहिँ यहाँका कीर्तिपुरे जनताहरूको चाहिँ नाक कान काटेका थिए भन्ने इतिहासमा पढ्न पाइन्छ। तर नाक कान काटेर शस्त्र धार्नी थिए भन्ने कुरा छ, तर अब जोख्ने कुरो त भएन। अब 1822मा चैत्र 7 गतेको कुरा हो।
सत्य पनि हो कि होइन?
कसै कसैले नाक कान काटेका थिए पृथ्वीनारायण शाहले भन्ने कुरो छ, कसै कसैले चाहिँ नाक ओठ काटेको भन्ने कुरो इतिहासमा पढ्न सकिन्छ। अब खास कुरा चाहिँ के हो, तर कसै कसैले नाक कान काटे भन्ने कुरा छ, कसै कसैले नाक ओठ काटेको भन्ने इतिहासमा उल्लेख गरेको पाइन्छ। र बाघ भैरव, कीर्तिपुरको बाघ भैरव मन्दिर भनेको यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मुख्य कुरो त यही हो। अब कीर्तिपुरको इतिहास खोताल्दै जाँदाखेरि यो ऐतिहासिक स्थल पनि हो, धार्मिक स्थल पनि हो, यो राजनैतिक स्थल पनि हो भन्न चाहेँ। आजको सुनाकोटी थेचोबाट कीर्तिपुरको भ्रमण यस्तै रह्यो, पारिवारिक भ्रमण। अब तपाईँहरूलाई यो बाघ भैरव कीर्तिपुरको सम्पूर्ण जानकारी दिँदै बिदा लिनु पर्ला। भिडियो फुल वाच गरेर लाइक सेयर गरिदिनुहोस्। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको हाम्रो कीर्तिपुर भ्रमण यति नै गरौँला। ल बाई बाई साथीहरूसँग बाई बाई गरौँ है त। ल।